भारतले नेपाली भूभाग लिपुलेक हुँदै मानसरोवर जाने सडक बनाएकोमा नेपाल सरकारले आपत्ति जनाएको छ। मन्त्रालयले शनिबार विज्ञप्ति जारी गर्दै भारतको यस्तो कदमले नेपाललाई दुखित तुल्याएको परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले जनाउनु भएको हो। तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने लिङ्क रोडको भारतले शुक्रबार उद्घाटन गरेको थियो। यसको नेपालमा विरोध भइरहेको छ। सुगौली सन्धि अनुसार लिम्पियाधुरा, कालापानी र लिपुलेक सहित काली महाकाली नदीको पूर्व क्षेत्र नेपाली भूभाग भएको प्रष्ट भएको र पछिल्लो पटक भारतले जारी गरेको नक्साका आधारमा र पछिल्लो पटक भारतले जारी गरेको नक्साका सम्बन्धमा पठाएको कूटनीतिक नोटमा समेत त्यसलाई उल्लेख गरिएको मन्त्रालयले बताएको छ। परराष्ट्र मन्त्रालयले नेपाली भूमिमा कुनै पनि गतिविधि नगर्न नेपाल सरकारले भारत सरकारलाई आग्रह गरेको जनाएको छ। भारतले दार्चुलाको लिपुलेक हुँदै मानसरोवर जोड्ने बाटो बनाएको विरोधमा प्रदर्शनमा उत्रिएका युवा विद्यार्थीहरूलाई प्रहरीले नियन्त्रणमा लिएको छ। माइतीघर मण्डलामा भारतले नेपाली भूमिमा बाटो बनाएको तथा नेपाल सरकार मौन रहेको विरोधमा प्रदर्शन गरेका हुन्। 13 जना प्रदर्शनकारीलाई प्रहरीले पक्राउ गरी भ्यानमा हालेर लगेको थियो। यस्तै अनेरा सोबिउको नेतृत्वमा नेपाल स्थित भारतीय दूतावास प्रदर्शन र घेराउ गर्न गएका 20 भन्दा बढी विद्यार्थीहरूलाई पनि भूगर्भ विभाग नजिकैबाट प्रहरीले पक्राउ गरेको छ। भारतले नेपाली भूमि अतिक्रमण गर्दै तिब्बतमा रहेको कैलाश मानसरोवर यात्राका लागि नयाँ बाटो खोलेको हो। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले शुक्रबार भिडियो कन्फरेन्स मार्फत धारचुला लिपुलेक लिङ्क रोड उद्घाटन गरेका थिए। भारतको उत्तराखण्ड स्थित धारचुला क्षेत्रको पिथौरागढबाट नेपालको दार्चुलाको गुन्जी क्षेत्रबाट लिपुलेक पुग्ने सडक मार्ग भारतले खोलेको हो। नेपालमा कोरोना भाइरसका कारण गरिएको बन्दाबन्दीले दैनिक 10 अर्बको क्षति भएको एक अध्ययनले निष्कर्ष निकालेको छ। गणेशमान सिंह अध्ययन प्रतिष्ठानले कोरोनाले पारेको प्रभाव र आर्थिक सामाजिक पुनरुत्थानका लागि सरकारलाई सुझाव दिन गठन गरेको कार्यदलले लकडाउनले दैनिक 10 अर्बको आर्थिक क्षति भइरहेको निष्कर्ष निकालेको हो। राष्ट्रिय योजना आयोगका 4 पूर्व उपाध्यक्ष सहित अर्थशास्त्रीहरू सम्मिलित कार्यदलले लकडाउनका कारण व्यापक आर्थिक तथा सामाजिक क्षति पुगेको निष्कर्ष निकाल्दै दैनिक ज्यालादारी गर्ने मजदुरहरू बेरोजगार हुँदा दैनिक गुजारामै समस्या आएको र यो क्रम अरू मजदुरमा पनि थपिँदै जाने जनाएको छ। औपचारिक क्षेत्रमा काम गर्ने करिब 20 लाख मानिसको जागिर र तलबको निरन्तरता गर्न पनि सुझाउँदै कार्यदलले उद्योगी व्यवसायीलाई अन्य माध्यमबाट राहत तथा उद्धार गरेर राज्यले संयोजन गर्न सक्ने बाटो देखाएको छ। यसैगरी कार्यदलले कोरोना प्रभावित अर्थतन्त्र पुनरुत्थानका लागि 2 खर्ब रुपैयाँ बराबरको आर्थिक प्याकेज ल्याउन सरकारलाई सुझाव दिएको प्रतिष्ठानका अध्यक्ष एवं पूर्व मन्त्री नवीन्द्र राज जोशीले बताउनुभयो।
हामीले नेपालमा व्यावहारिक रूपमा कुन क्षेत्रमा कुन परिमाणमा कस्तो व्यवस्था गर्न सकिन्छ भनेर लेखाजोखा सही गरेका थिएनौँ। शिक्षा र स्वास्थ्य जस्तो नागरिकको आधारभूत अधिकारका सन्दर्भमा समेत कुनै ठोस योजना निर्माण हुन सकेन। यसमा कति पनि ढिलाइ गर्न हुँदैन। नागरिकको दिगो जीवन निर्वाहका लागि अर्थतन्त्र रोजगारीका नयाँ आयामहरूको तत्काल खोजी र सिर्जना आजको आवश्यकता हो। राष्ट्र निर्माणमा निरन्तर आम नागरिक नै निर्णायक भएका छन् र हुन्छन् पनि। यसै परिप्रेक्ष्यमा हाम्रो यो प्रयास राष्ट्रलाई सही मार्ग पहिल्याउन सहज होस् भनी गरिएको प्रयास हो। कोभिड-19बाट मारमा परेको अर्थतन्त्रलाई सहज र उपयुक्त मार्गमा हिँडाउनका लागि खोजी गरिएका बलिया आधारहरू अर्थात् आर्थिक पुनरुत्थानका बारेका हाम्रा विचारहरू हुन्। आम नागरिकलाई आर्थिक मन्दीको मारमा पर्न नदिने हाम्रो अनुभवबाट सिर्जित यो प्रयत्न पनि हो।
अर्थशास्त्रीहरूको कार्यदलले यस्तो प्याकेज साना तथा मझौला उद्योग, कृषि तथा समग्र निजी क्षेत्रका लागि केन्द्रित गर्न भनेको छ। बनाएको कार्यदलमा योजना आयोगका पूर्व उपाध्यक्षहरू Prithviraj Ligal, doctor Jagdish Chandra Pokharel, doctor Govindraj Pokharel, doctor Swarnim Wagle रहनु भएको थियो। पूर्व सदस्य doctor Pushkar Bajracharya, doctor Arvind Mishra, doctor Vijaya Shrestha सहित युवा अर्थशास्त्रीहरू डाक्टर दधी अधिकारी, बसन्ती आचार्य तथा मजदुर नेता महेन्द्र यादव कार्यदलमा समावेश हुनुहुन्थ्यो। संघीय संसद अन्तर्गतको अर्थ समितिले अर्थतन्त्रमा परेको प्रभाव, आगामी आर्थिक वर्षको बजेटको प्राथमिकता लगायतका विषयमा आर्थिक पत्रकारसँग छलफल गरेको छ। सिंहदरबारमा शनिबार बसेको बैठकमा समितिले आर्थिक वर्ष 2077-78 को बजेटका बारेमा पत्रकारसँग सुझाव मागेको हो। बैठकमा पत्रकारहरूले कोरोनाका कारणले थलिएको अर्थतन्त्रलाई चलायमान बनाउनका लागि आगामी वर्षको बजेटमा ल्याउनुपर्ने तत्काल राहत प्याकेजका साथै मध्यकालीन र दीर्घकालीन रूपमा समेट्नुपर्ने विषयमा आवश्यक सुझाव दिएका थिए। कोरोना महामारीपछि तत्कालीन रूपमा ल्याउनुपर्ने आर्थिक राहत प्याकेज 2 वर्षभित्र तिरिसक्नुपर्ने गरी 5% ब्याजदरमा पुनर्कर्जाको व्यवस्था गर्नुपर्ने, साना तथा मझौला उद्योगलाई 2% ब्याजदरमा ऋण उपलब्ध गराउने सुझाव आर्थिक पत्रकारको छ। त्यस्तै कृषि क्षेत्रका लागि सङ्घ, प्रदेश र स्थानीय सरकारले कम्तीमा 20% बजेट छुट्याउनु पर्ने सुझाव पनि दिएको छ। पर्यटनको क्षेत्रमा पुनर्कर्जाको तथा सहुलियत ऋणको व्यवस्था गर्नुपर्ने, जलविद्युत ऊर्जा क्षेत्रमा सबै जलविद्युत आयोजनाहरूलाई पुनर्कर्जा र 2 वर्षभित्र भुक्तानी गरिसक्नुपर्ने व्यवस्था गर्नुपर्ने सुझाव पनि दिएको छ। आर्थिक पत्रकारहरूले निर्माण पूर्वाधार क्षेत्र, बैंकिङ, जलविद्युत लगायतका क्षेत्रमा बजेटले समेट्नुपर्ने विषयमा पनि सुझाव दिएको छ। कोरोना भाइरस नियन्त्रणका लागि सरकारले जारी गरेको लकडाउन जारी छ। गत चैत्र 11 गतेबाट जारी लकडाउन जेठ 5 गतेसम्म तोकिएको छ। यद्यपि लकडाउनका विषयमा त्यसपछि के गर्ने भन्ने विषयमा सरकारले निर्णय गरेको छैन। लकडाउन जारी रहे पनि निर्माण क्षेत्र र विभिन्न उत्पादनका क्षेत्रहरू भने सुचारू हुन थालेका छन्। सरकारले विकास निर्माणका काम, उत्पादन क्षेत्रका काम र अत्यावश्यक वस्तु ढुवानीका सवारी साधन सञ्चालन गर्न दिने निर्णय गरेसँगै विभिन्न उद्योग, खाद्यान्नका पसलहरू सञ्चालनमा आएका छन्। बैंकिङ तथा वित्तीय क्षेत्रहरू पनि सञ्चालनमा आउन थालेका छन्। सरकारले लकडाउनलाई व्यवस्थित गर्दै विकास निर्माणका गतिविधि बढाउने निर्णय गरेसँगै प्रहरी र स्थानीय प्रशासनले यातायात आवागमनलाई सहजीकरण गर्न थालेको हो।